राजा हुँदाखेरि यस्तो कुराहरू हुँदैन थियो, यस्तो नाङ्गो हस्तक्षेप देखिँदैन थियो। हामी जनता नजागेसम्म यिनीहरूले देश बेच्छन्, देश सकाउँछन्। साँच्चीकै यिनीहरूलाई देशको माया छ भने, यी जनताको माया छ भने यो राजनीति यिनीहरूले यो संस्कारबाट गर्ने हो। अभिभावकलाई आफ्नो प्रतिप्रश्न गर्न पाइँदैन, जनताले सोध्न पाइँदैन, भन्न पाइँदैन। अनि सोद्धाखेरि पनि कानुनी दायरामा आउनु पर्ने। यिनीहरूले जनताको लागि कहिले राजनीति गरे? आफ्नो परिवारको लागि, आफ्नो आसेपासेको लागि र नजिकको मान्छेको लागि राजनीति मात्र गरे। राजालाई डाँडा कटाउँछु होइन, अहिले यो तपाईँले भनेको नक्साको बारेमा बोल्न सक्नु पर्दैन। यदि यिनीहरूको हिम्मत र दम छ भने प्रदेश खारेजी गर्छ भनेर कसैले अगाडि लिएर आउँछ भने नम्बर 1मा सबैभन्दा पहिलो हस्ताक्षर सुनिल केसीले ठोक्छ। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, यो झुटतन्त्र हो, यो ठगतन्त्र हो, जनतालाई झुक्काएर खाने तन्त्र हो।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि बागमती प्रदेश सांसद सुनिल केसीजी हुनुहुन्छ। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अहिले यति बेला प्रचण्डको भारत भ्रमणको जुन चर्चा छ, आज 17 गते भारत भ्रमणमा जाँदै गर्दाखेरि जुन किसिमको जम्बो टोली बनेको छ त्यसलाई लिएर पनि धेरै प्रश्न उठेका छन् र मुख्य गरी चाहिँ प्रचण्डको भारत भ्रमण हुँदै गर्दाखेरि भारतले संसद भवनमा राखेको नक्सा, जहाँ चाहिँ नेपालको लुम्बिनी, कपिलवस्तु लगायतका क्षेत्रहरूलाई समेटेर राखेको छ, यो विषयलाई लिएर चाहिँ सरकारले अहिलेसम्म मुख खोल्न सकेको छैन, प्रश्न गरेको छैन, गर्न सकेको अवस्था छैन। यही बिचमा प्रचण्ड भारत भ्रमणमा गइरहेका छन्। विभिन्न राजनीतिक दलहरूले चाहिँ दलका नेताहरूले यो विषयलाई लिएर चाहिँ विरोध जनाइरहेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि राजेन्द्र लिङ्गदेनले, ज्ञानेन्द्र शाही लगायत नेताहरूले चाहिँ यो विषयलाई आपत्ति जनाएको अवस्था छ। अन्य राजनीतिक दलहरूबाट पनि आपत्ति जनाएको अवस्था छ। अब यो भारतले आफ्नो नक्सामा चाहिँ नेपालको लुम्बिनी, कपिलवस्तु लगायतका क्षेत्रहरूलाई चाहिँ समेट्नु विषय यो सानो विषय होइन। सरकारले एक्सन लिइसकेको अवस्था छैन, प्रश्न समेत नोट समेत पठाउन नसकिरहेको अवस्था छ। यो भारतको हेपा प्रवृत्ति बारम्बार भन्ने गरिन्थ्यो, देखिँदै पनि आएको थियो। यो प्रवृत्ति विशेष गरी प्रचण्डको भारत भ्रमणकै समयमा हुनुलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
सबैभन्दा ठुलो कुरो मैले जहिले पनि तपाईँहरूको मिडियामा एउटा कुरा जहिले पनि भन्ने गरेको थिएँ, जब तपाईँको घर अर्को सेकेन्ड पर्सनले चलाउँछ त्यो भद्रगोल हुन्छ। त्यो घर कि तपाईँले हेर्नुपर्छ कि तपाईँको घरभित्र भएका परिवार कसैले हेर्नुपर्छ, अनि बल्ल त्यो घर घर जस्तो हुन्छ। जब देशका नेताले आफ्नो हिसाबले चल्न सक्दैनन्, जब विदेशी शक्तिको दबाब पर्छ, प्रभाव पर्छ, यस्तो घटनाहरू देखिरहनुपर्छ। बुझ्नु भएन? भएको यही हो। अरू देशतिर भएको भए यो घटनाले आगो बाल्थ्यो, बुझ्नुभयो कि भएन?
पाकिस्तानमा आगो बालिसक्यो,
हो, आगो बाल्थ्यो। तर यहाँका नेताहरूले एउटा बोल्ने त कुरा छोडिदिनुहोस्, एउटा पत्राचार गर्न पनि सक्दैनन्, त्यति हिम्मत पनि छैन। किनभने हामी हरेक कुरा इन्डियासँग आत्मनिर्भर छौँ।
नेताहरूले देश बेची बेची भन्थे। रामचन्द्र पौडेल राष्ट्रपति हुनुभन्दा अगाडि भारत भ्रमणमा गएका थिए। अहिले यस्तो किसिमको नक्सा आयो, प्रचण्ड जाँदैछन्।
यो सबै जनताले अहिले बुझ्दैछन्।
यो साँच्चीकै बेच्दो रहेछन् नेताले देश, बुझाउँदैछन्।
यो सबै चिज गर्नको लागि नै राजा फालिएको, बुझ्नुभयो कि भएन? राजा हुँदाखेरि यस्तो कुराहरू हुँदैन थियो, यस्तो नाङ्गो हस्तक्षेप देखिँदैन थियो, यस्ता नक्साहरू तपाईँले भनेका जस्ता गरेर भारतका संसद भवनमा हुँदैन थियो। अब तपाईँले हेरिरहनु। अर्को कुरा लाजमर्दो कुरा, जति भनेको छ टोली त्योभन्दा डबल टोली चाहिँ तपाईँको इन्डिया जाँदैछ। हामीले तिरेको कर त्यसको लागि हो? तपाईँ भन्नुहोस् त। आज कुनै पनि नेता, शीर्ष नेताहरू अथवा तपाईँका ती सरकार पक्षहरू विदेश भ्रमण जाँदाखेरि कुन चाहिँ ठाउँ के कता जाने हो भनेर जनता चिन्तित हुनुपर्ने अवस्था छ। खुसी हुनुपर्ने थियो होला नि त, होइन? जनता किन यत्रो आक्रोश पोखिरहेका छन्? किनभने उहाँहरूप्रति जनतालाई विश्वासै छैन, जहाँ जे पनि हुनसक्छ भन्ने अवस्थामा पुगिसक्यौँ। यो कुरा त हेर्नुहोस्, हामीले भन्दाखेरि चाहिँ रोटी र बेटीको सम्बन्ध भन्छौँ होइन, तर 72 सालपछि जसरी हामी भूकम्पबाट ग्रसित भइरहेका थियौँ, त्यो पछाडि नाकाबन्दी लाउँदाखेरि हाम्रो अवस्था हामीलाई छर्लङ्गै थाहा छ। ग्यासको भाउ कति पुग्यो, पेट्रोलको भाउ कति पुग्यो, खाद्यान्नको भाउ के पुग्यो, जनताको अवस्था के थियो, त्यतिखेर हामीले मध्यनजर गर्न सक्छौँ। हामी चाँडै बिर्सिन्छौँ, तर अलिकति अगाडि पनि गएर हामीले हेर्न पर्ने हुन्छ। जब तपाईँको देश, हाम्रो देश विकास हुँदैन, यस्ता कुराहरू हामीले भोगिरहनुपर्छ। भनिरहन्छन्, पेलिरहन्छन्, हेपिरहन्छन्, थिचिरहन्छन्। त्यही तपाईँको दार्चुलामा पनि एकजनालाई तपाईँको ट्विन काटेर मारेको होइन, त्यो ठुलो विषय होइन। अरू देशमा भएको भए यो घटना के हुन्थ्यो होला भन्नुहोस् त तपाईँ आफै। अनि हामी हरेक कुरामा मौन दर्शक भएर बसिरहेका छौँ। त्यही भएर त भनिरहेका छौँ नि, आत्मनिर्भर हौँ, अगाडि बढौँ, सबैजना मिलेर देश बनाउने कुरामा कम्पिटिसनले अगाडि बढौँ, हातेमालो गरौँ भनेका कि हामीले गलत गरेका थियौँ। यसको जताबाट तपाईँले घुमाएर कुरा गरे पनि यो चाहिँ के हो भने राजालाई फाल्नु एउटा ग्रान्ड डिजाइन थियो, बुझ्नु भएन। यो फालिसकेपछि यो गर्न सकिन्थ्यो, यही भइरहेको। अब तपाईँले अहिले लुम्बिनी देख्नुहुन्छ, कपिलवस्तु देख्नुहुन्छ, अर्को ताल अर्को देख्नुहुन्छ, अर्को ताल अर्को देख्नुहुन्छ, उस्तै ताल पर अलिक वर्षपछि तपाईँले काठमाडौँ, भक्तपुर, ललितपुर पनि देख्नुहुन्छ। अनि के गर्नुहुन्छ? हामी जनता नजागेसम्म यिनीहरूले देश बेच्छन्, देश सकाउँछन्। त्यो त देखिसक्यो नि। हरेक भूभागहरू तपाईँका ठाउँ ठाउँमा गइरहेका छन्। हरेक जनताहरूलाई तपाईँको नागरिकलाई एउटा आफ्नो देशको नागरिकलाई भुटानी शरणार्थी बनाएर सरकारमा बसेको उप प्रधानमन्त्री जस्ता मान्छेले हिजोका दिनका गृहमन्त्रीले बेच्छ भने योभन्दा ठुलो विडम्बनाहरू केही हुन्छ संसारमा?
त्यो नि खोइ र सुनिलजी, नक्कली भुटानी शरणार्थी प्रकरण त नेपालका प्रकरणहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि एकतालि वात्तै आउँछ, एक हप्ता दुई हप्तापछि चाहिँ सेलाएर जान्छ।
त्यही पनि अन्तर्राष्ट्रिय न्युज बन्छ,
नक्कली भुटानी शरणार्थी प्रकरणपछि जलहरी प्रकरण आयो, त्यो पनि एकछिन वात्तै तात्यो, फेरि सेलायो।
दबाब पर्छ।
अब अहिले भारत भ्रमण छ क्या, मौसमी छ क्या नेपालीहरूको।
त्यही भएर यिनीहरूको वर्चस्व जबसम्म राजनीतिक दलमा हुन्छ, राजनीतिमा हुन्छ, यिनीहरूलाई नहटाएसम्म कहिले पनि यो देश बन्दैन। हामीले चाहिँ यो निष्कर्ष निकालिसकेका छौँ, बुझ्नु भएन। कहिले पशुपतिको काण्ड आउने, कहिले तपाईँको जनतालाई बेचिदिने, कहिले भूभागको काण्ड आउने, योभन्दा व्रत अरू केही देख्नुपर्छ होला भन्नुहोस् त। त्यसैले गर्दाखेरि यिनीहरूबाट पार लाग्दैन। यिनीहरूले जे पनि गर्छन्, बुझ्नु भएन। तपाईँ र हामीलाई भन्दा एउटा कुरा भन्छन्, बुझ्नु भएन, बोल्दा एउटा कुरा बोल्छन् र गर्दा एउटा कुरा गर्छन् यिनीहरूले। र खाने ठाउँमा यिनीहरू सबैजना एकजुट हुन्छन्।
पार
खाने ठाउँमा चाहिँ फेरि अहिले जसरी हामी यो टेबलमा बसेको छ नि, राउन्ड टेबलमा, यसरी खाने बेला सँगै हुन्छन्, तर काम गर्ने बेला र विकास गर्ने बेला एउटा पूर्व, एउटा पश्चिम, एउटा उत्तर, एउटा दक्षिण फर्किन्छ। तपाईँ ठुलो राजनीति त छोडिदिनुहोस्, साना साना राजनीतिमा, शिक्षामा, स्वास्थ्यमा, त्यसपछि तपाईँका बाटाघाटामा, विकासमा साना साना तलदेखिबाट लडाउन खोज्छन्, खसाल्न खोज्छन्, रोक्न खोज्छन् तलदेखिबाट। यिनीहरूले सिकेको यही त छ नि, बुझ्नु भएन। अस्तिको तपाईँको जुन चाहिँ त्यो रेशम चौधरीको केस छ, त्यत्रो घटना भयो होइन, तिन तिनवटा अदालतले तपाईँको ती के अरे मुद्दा फैसला गर्यो, अनि कानुनभन्दा पनि माथि बसेर राष्ट्रपतिले यो कुराको तपाईँको यो कुरालाई अगाडि बढाइदिनु भयो र रिहा गराइदिनु भयो, आम माफी दियो होइन, गणतन्त्र दिवसको दिनमा।
आम माफी दियो गणतन्त्र दिवसकै दिनमा, गणतन्त्र दिवसको उपलब्धि सम्झिएर
अनि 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 केही कुरा केही ठिकठाकले चलेको रहेछ, कानुन आफ्नो ठाउँमा छ, न्यायालय आफ्नो ठाउँमा छ, व्यवस्थापिका आफ्नो ठाउँमा छ। त्यो संसदमा पनि अहिले अस्ति मैले हेरिरहेको थिएँ, अमरेश कुमार यादवले यदि नयाँ दल अहिलेका नयाँ नयाँ युवा जेनेरेसन नआउने हो भने यी बुढाखाडाले खालि गफै दिएर मात्र अहिलेको 5 वर्ष पनि सकाइदिनु रहेछ भनेर बोलिरहनु भएको थियो।
राप्रपा र रासोपा नभएको भए भन्नुभयो उहाँले।
संसद जस्तो ठाउँमा झुट बोलिरहेको छ नेपालको सरकारको प्रधानमन्त्री, भनिरहनु भएको छ विदेशी नागरिकलाई पनि भोट हाल्ने वातावरण हामीले बनाउँछौँ अरे। यदि त्यो वातावरण यिनीहरूले बनायो भने यिनीहरूको राजनीतिक भविष्य त्यही दिन एउटा फुल स्टप लाग्यो, बुझ्नुभएको भएन। तर यिनीहरूले गर्दैन, यिनीहरूलाई थाहा छ। अहिले जति पनि नयाँ अनुहारहरू राजनीतिक दलमा जितेका छन्, विदेशबाटै बा आमालाई फोन गरेर भनेका छन्, जिताएका छन्, यिनीहरूलाई थाहा छैन। अनि यिनीहरूले संसदमा बारम्बार झुट बोल्छ, यिनीहरूले त त्यहीँ कारवाही गर्नुपर्ने थियो। संसद भनेको झुट बोल्ने ठाउँ हो भन्नुहोस् त। जनतालाई सही सूचना दिने हो। जस्तै हामीले तपाईँको भुटानी शरणार्थीको केसमा 15 मिनट तपाईँको संसद अवरुद्ध गर्यौँ, सडक पनि ततायो, सदन पनि ततायौँ। हामीले वास्तविकता के हो सदनलाई जस्ताको त्यस्तै प्रस्तुत गर्नु भनेर हामीले त्यहाँ तपाईँको आन्दोलन गऱ्यौँ। हो, संसद भनेको चाहिँ त्यो हो क्या, बुझ्नु भएन। तर यहाँ त के छ भन्नुहोस् त, यो अवस्था छ। अहिले तपाईँको जसरी यो रेशम चौधरीको केसमा यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले कतै पनि हस्तक्षेप गरेको मैले देखेको भए 5 मिनटभित्रमा पार्टी छोडिदिन्थेँ म, बुझ्नुभयो भएन। अब हरेक कार्यकर्ता जाग्नुपर्छ, उठ्नुपर्छ, बिउजिनुपर्छ। मैले बारम्बार तपाईँको मिडियामा भनेको छु, देशभन्दा ठुलो कुरो कहिले पनि पार्टी हुँदैन, पार्टीभन्दा धेरै माथि हो देश। देशै रहेन भने के को पार्टी हुन्छ, के को कार्यकर्ता हुन्छ, कोही हुन्छ यहाँ? आज देशको अवस्था यो भइसक्यो, सबैलाई थाहा छैन। भोटे ताल्चा लगाएर बसेका छन्, जसले राजनीतिबाट कमाइ खाने भाँडो बनाएका छन्, जसले पेसा बनाएका छन्, जसलाई त्यसबाट बेनिफिट भएको छ त्यो कहिले पनि बोल्दैन। अनि भोलि देशै रहेन भने ती मान्छेहरू रहन्छन्। यदि मेरो पार्टीले ती यो गल्ती गरेको भए 5 मिनटभित्रमा तपाईँको राजीनामा ठोकिदिन्थेँ म, बुझ्नुभयो भएन। हरेक कार्यकर्ता बोल्न सक्नुपर्छ। अस्तिको कुरामा बोल्नुपर्छ कि पर्दैन? सडकमा आउनुपर्छ कि पर्दैन? कार्यकर्ताले यो बारेमा यो गलत भयो नेताज्यू, तपाईँले देशभन्दा माथि बसेर, कानुनभन्दा माथि बसेर तपाईँले यो कुराको ती तपाईँले भन्नु मिल्दैन, गर्नु हुँदैन भनेर बोल्नुपर्छ कि पर्दैन? अनि ती कार्यकर्ताहरू बोल्छन्, भन्छन्। म त अचम्म परिरहेको छु, के हो, कस्तो राजनीति हो, कुन संस्कार हो, कस्तो सिकेको हो। हामी ती राजनीति भनेको सेवा हो, जनतालाई डेलिभरी दिनुपर्छ।
देशलाई समृद्धि र विकासमा लानुपर्छ, कमसेकम आफ्नो ठाउँबाट त इमान्दार हुनुपर्छ है भनेर राजनीतिमा लागेका मानिसहरू हो सन्दीपजी। हामी त मलाई राजनीतिबाट मैले भने नि, मलाई एक रुपियाँ कमाउनु पनि छैन, मलाई कोहीसँग केही लिनु नै छैन, बुझ्नु भएन। निस्वार्थ भावनाले रातभरि खटेको हुन्छु, दिउँसभरि हिँडेको हुन्छु। तपाईँ क्यामेरा लिएर हिँड्नुहोस्, तपाईँलाई म हरेक ठाउँमा प्रमाण देखाइदिन्छु। हरेक पार्टीमा भएका मानिसले, तपाईँको आम सर्वसाधारण मानिसले जो ती हिजोको दिनमा एउटा राजनीतिक दललाई विश्वास गर्थे, ती मानिसहरू अहिले सुनिल केसीको फोटो राखेर तपाईँको फेसबुकमा राखिरहेका छन्। सन्दीपजी, हामीले त्यो राजनीति भनेर त्यसरी लागेका हौँ। यो राजनीति हेर्नुहोस् त कस्तो भएको। अनि यसरी पनि देश चल्छ। अनि कहिले तपाईँको ट्विन काटेर नागरिक मर्छ, कहिले भूमि मिचिन्छ, कहिले जनतालाई तपाईँको देशको जनतालाई तपाईँको अमेरिकन नागरिक बनाउँछु भनेर भुटानी शरणार्थी बनाएर अमेरिका विभिन्न युरोप कन्ट्री पठाउन खोज्ने भने ती देशद्रोहीहरूलाई टुलटुली हेरेर बस्न सकिन्छ भन्नुहोस् त?
अनि अब तपाईँहरू यो व्यवस्था भएन, यो व्यवस्थामा हुने यस्तै हो, राजा चाहियो भन्नुहुन्छ, तर अहिलेका गणतन्त्रवादी नेताहरू त राज संस्था कुनै पनि हालतमा फर्किन सक्दैन। राजाको अहिले पछिल्लो समयको सक्रियतालाई देखेर बरु राप्रपाको अध्यक्ष बने भइहाल्छ नि भनेर अभिव्यक्ति दिइरहेका छन्, कसैले डाँडा कटाइदिने अभिव्यक्ति दिइरहेका छन्। अनि त्यसको विरुद्धमा राज संस्था चाहने युवाहरूले चाहिँ विरोध गर्दाखेरि अहिले हिरासतमा बस्नु परेको अवस्था छ नि।
तपाईँको यीहरूले जहिले पनि बोलेर सुन्नुहोस् न, यिनीहरूले त्यो समयले लिएर आउँछ, समयले लिएर आउँछ, समयले लिएर आउँछ।
अनि कसरी चाहिँ तपाईँहरू चाहिँ गणतन्त्रवादी नेताहरूले नचाहँदा नचाहँदै कसरी पुनर्स्थापना गर्न सकिन्छ?
अहिले समयले सबै कुरा देखाउँदैछ। हामीले भनेका कुराहरू सबै पुष्टि हुँदैछन्, सत्यतामा परिणत हुँदैछन् हामीले भनेका कुराहरू। अहिले जसरी कसले डाँडा कटाउँछन्, गरे भइगयो नि त, हिम्मत र दम छ भने बोलेर हुन्छ, गरेर देखाउनुपर्छ। यही बोल्दा बोल्दा यिनीहरूलाई देश सकाइदिन लागिसके, यिनीहरूलाई थाहा छैन। यदि यिनीहरूसँग साँच्चीकै यिनीहरूलाई देशको माया छ भने, यी जनताको माया छ भने यो राजनीति यिनीहरूले यो संस्कारबाट गर्ने हो भन्नुहोस् त? यिनीहरूले जे पनि बोल्छन्, जे पनि भन्छन्, यिनीहरूले यो गर्छन् भनेर हामी टुलटुली कोठामा चुप लागेर बसेका छौँ, सिरक ओढेर बसेका छौँ, यिनीहरूसँग डराएका छौँ कि फिल्डमा काम गरिरहेका छौँ?
टुलटुली नबसिकन हिजो एउटा युवा समूह गयो नि त्यहाँ झलनाथ खनालको कार्यक्रममा गएर विरोध गर्दाखेरि
अब प्रति प्रश्न गर्दाखेरि तपाईँको कानुनी दायरामा आउनुपर्छ। लोकतन्त्र र गणतन्त्र बोल्न पाइन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो त जताततै, फेरि खै त बोल्न पनि नपाइने रहेछ त। त्यहाँ त मैले हानेको ठोकेको पिटेको त कतै पनि देखाएको छैन त, बोलेकै छ त होइन। जनता आक्रोश हुनु स्वाभाविक हो। हरेक व्यापार बिजनेसहरू डामाडोल हुँदैछ, सरकारी कर्मचारी पैसा पाइरहेका छैनन्, नेताहरू चिल्ला गाडीमा सेक्युरिटी बोकेर ठुला ठुला बङ्गला, करोडौँको घर, करोडौँको ब्याङ्क ब्यालेन्स, करोडौँको गाडी, करोडौँ तपाईँका त्यो छोराछोरीलाई पढाउनुको लागि खर्च गरेर विदेश पठाउनु सक्ने, अनि जनताले आक्रोश नपोके के पोख्छ त? त्योभन्दा अगाडि पुष्पकमल दाहाललाई पनि 500 ब्याङ्कमा पोखेको होइन जनताले, सोध्न पाइँदैन जनताले। यदि साँच्चीकै सरकार भनेको त देशको अभिभावक हुन्छ, तपाईँको घरको बुवामा जस्तो तपाईँको घरको लागि देशको अभिभावक हो, अभिभावकलाई आफ्नो प्रतिप्रश्न गर्न पाइँदैन जनताले, सोध्न पाइँदैन, भन्न पाइँदैन, अनि सोद्धाखेरि पनि कानुनी दायरामा आउनु पर्ने, बुझ्नु भएन? मैले बारम्बार भनेको छु तपाईँहरूलाई, दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ, अति गर्नु अत्याचार नगर्नु भनेर तपाईँको एउटा बुढापाकाले त्यतिकै भनेको होइन। त्यसैले गर्दाखेरि यिनीहरूले जुन क्रियाकलापहरू गरिरहेका छन्, जुन चिजहरू अहिले देखिरहेको छ, जनता खुसी छन्। हामी त ग्राउन्डमा बसेर ग्राउन्डको रियालिटी, जनताको दुःख के छ भनेर हरेक दिन जनतासँग ठोकिँदै हिँडेका छौँ। हामीलाई थाहा छ नि जनताको पीडा, जनताको मर्म। यिनीहरूले जनताको लागि कहिले राजनीति गरे? आफ्नो परिवारको लागि, आफ्नो आसेपासेको लागि र नजिकको मान्छेको लागि राजनीति मात्र गरे। यो भनिरहँदाखेरि सबै पार्टीमा सबै खराब पनि छैनन्, त्यहाँभित्र कोही राम्रा मानिसहरू पनि छन्। जस्तै माओवादीबाट हेर्नु, सुदन किराँतीले राम्रो काम गरिरहनु भएको छ, खुलेर प्रशंसा गर्न सक्नुपर्छ राम्रो काम गरेको मानिसलाई, बुझ्नुभयो कि भएन? यदि कसैले राम्रो गर्छ भने त्यो देशको लागि राम्रो हो, त्यो देशलाई राम्रो हुनु भनेको त्यो हरेक जनतालाई राम्रो हुनु। हामी त्यो राजनीति संस्कार यस्तो सिकेर तपाईँको राजनीतिमा प्रवेश गरेका मानिसहरू हौँ। तर जनताले बोल्दैमा थुनिहाल्न पर्ने, जनताले आक्रोश पोख्दैमा थुनिहाल्न पर्ने, जनताले केही कुरा सोध्दैमा लगेर थुनिहाल्न पर्ने, यही त भएन भन्दैछौँ त। जहाँ बोल्न पर्ने छ, जहाँ भन्न पर्ने छ, जहाँ आवाज उठाउनु पर्ने छ, राजालाई डाँडा कटाउँछु होइन, अहिले यो तपाईँले भनेको नक्साको बारेमा बोल्न सक्नु पर्दैन। यदि यिनीहरूको हिम्मत र दम छ भने त्यो कुरामा बोल्न पर्ने होइन। राजालाई त एउटा साइडमा छोडिदिनुहोस् तपाईँले, पहिला त देशै हो नि त, राजाभन्दा पनि सुन्नुहोस् न, त्यो अध्यक्षको कुरा छोडिदिनुहोस् न।
राप्रपाको अध्यक्ष बन्नुहोस् भन्ने अभिव्यक्ति आइरहेको छ।
तपाईँले जसरी डाँडा कटाउनुपर्छ भन्नुभयो नि, राजालाई एक ठाउँमा छोडिदिनुहोस्, देशभन्दा ठुलो राजा पनि होइन, बुझ्नुभयो भएन? पहिला त देश होला नि, देशका यत्र कुराहरू निक्लेर त त्यो कुरामा बोल्ने कि पहिला यो कुरामा बोल्ने, मलाई भन्नुहोस् न। यिनीहरूको यदि हिम्मत छ, दम छ भने। विषय एकातिर छ, विषय देशको छ, विषय जनताको छ, त्यो कुरालाई त कहिले पनि यिनीहरूले अगाडि बढाउन नसक्ने, काम गर्न नसक्ने, अनि हावा हावा कुरा गर्दै, ठुला ठुला कुरा गर्दै अब जनताले पत्याइदिनु पर्ने। मङ्सिर 4 गते यिनीहरूलाई पत्ता साफ गरेको होइन जनताले। यदि यिनीहरूसँग राम्रो भएको भए, यिनीहरूले काम गरेको भए, यिनीहरूले विकास गरेको भए, जनतालाई डेलिभरी दिएको भए त यिनीहरूलाई नै लिएर आउँथ्यो होला नि त। किन नयाँ अनुहारहरूलाई चाहिँ तपाईँको अगाडि बढाए युवाहरूलाई भन्नुहोस् त? यिनीहरूले यो कुरा बुझ्नु पर्दैन, यो कुराबाट सिक्नु पर्दैन।
तर युवाहरूलाई अगाडि बढाए पनि त्यही नै हो, सबैजना उइड्याङका मुला भन्ने अवस्थामा चाहिँ जनताले त्यसरी पनि हेरिरहेका छन् नि।
अब कानुनै त्यसरी बनाएका छन्, तपाईँको हरेक ठाउँमा रोक्न खोजिन्छ।
अब अहिले हेर्नुहोस् त, बजेटकै कुरा गरौँ, संसद विकास कोषलाई चाहिँ 5-5 करोड चाहिँ संसदहरूलाई बाँड्ने फेरि बिउताइएको छ, त्यो निर्णय गरिएको छ।
सन्दीपजी, युवालाई त्यसरी हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, युवाले अहिले तपाईँको काठमाडौँको मेयरले राम्रो काम गरेको छैन। युवाको कुरा तपाईँले जोड्नुभयो, युवाको कुरामा अहिले मेयर बालेन शाहले राम्रो काम गरेको छैन।
बालेन शाहले त यही संसद विकास कोषकै विषयलाई लिएर माननीयहरू त वडाध्यक्ष भयो भनिदिनु भयो नि।
हर्क सम्पाङले राम्रो काम गरेको छैन। हामीले हाम्रो ठाउँबाट राम्रो काम गरेका छैनौँ। तर हरेक ठाउँमा लडाउन खोज्दाखेरि पनि हामी उठेका छैनौँ, त्यो विरुद्धमा हामीले बोलेका छैनौँ, हामी जनतालाई दुःख पर्दाखेरि सडकमा उत्रेका छैनौँ। कसले कति गर्छ भन्ने कुरा त्यो जनताले मूल्याङ्कन गर्छन्, तर हामीले हाम्रो ठाउँबाट त गरिरहेका छौँ, बुझ्नु भएन? सबैले गर्नुपर्छ त्यो एउटा कुरा भयो, तर त्यो सँगसँगै अर्कोले गरेन अर्कोले बिगाऱ्यो भने मैले पनि बिगार्नुपर्छ भनेर कतै छ र? त्यसले बिगाऱ्यो सुनिल केसीले पनि बिगार्नुपर्छ भन्ने छ र? कसरी बिगाऱ्यो भने हामीले राम्रो काम गर्न सक्छौँ होला नि त। हो, हामी त्यो उद्देश्य र त्यो सोच बोकेर हिँड्नु पऱ्यो नि त।
अनि जनताले अहिले यतिखेर भनिरहेका छन्, सामाजिक सञ्जालमा पनि एउटा आवाज उठ्न थालेको छ, कम्तीमा राप्रपा र रासोपा जस्ता दलले चाहिँ यो सांसद विकास कोषको रकम चाहिँ बहिष्कार गर्नुपर्छ, त्यो गर्न सक्नुपर्छ, त्यो हिम्मत देखाउनुपर्छ भनिरहेका छन् नि।
होइन, त्यो कुरा जनताको कुरा हामीले सुन्नुपर्छ, जनताका कुराहरू हामीले बुझ्नुपर्छ। यो देश चाहिँ कस्तो छ भने सबै सिस्टममा चलिदिएको भए तपाईँले भनेको जस्तो गरेर सबै कुराहरू स्थानीय तहको स्थानीय तहको ठाउँमा, सांसदले सांसदको ठाउँमा, अरू विभिन्न निकायहरू छ तिनले सबै कुराहरू आफ्नो ठाउँमा गरिदिने भएको भए त्यो कुरा ठिक हुन्थ्यो, बुझ्नुभएको भएन? तर यहाँ चाहिँ के छ भने विगतलाई हामीले हेर्ने हो भने हामीले भर्खर नयाँ गएका हौँ, विगतलाई हेर्दाखेरि संसदको कोषको पैसा लिने तर त्यो चरम दुरुपयोग भएको छ। त्यो सदुपयोग भएको भए त्यो जनतालाई नै हुन्थ्यो, तर त्यो दुरुपयोग भएको कारणले गर्दाखेरि त यो आवाजहरू उठिरहेको हो। तपाईँले भनेको विषय यदि त्यो कुराहरू जति पैसा आउँछ त्यो पैसा जनताका लागि, पुलका लागि, बाटाघाटाका लागि, केहीको लागि जस्ताको त्यस्तै काम गरिदिन सकेको भए त्यो राम्रो हुन्थ्यो, बुझ्नु भएन? विगतलाई त्यो मान्छेले देखेन। अनि के भयो भने यो कुरा चाहिँ कहाँ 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 गएर जोडिन्छ भने हिजो चुनावमा उसले खर्च गरेको हुन्छ, अनि यहीबाट चाहिँ उसले कमाउने। हाम्रो नेपालमा त फेरि राजनीति यो छ नि त, त्यो दिएको चिज विकास गर्नलाई होइन कि सदुपयोग गर्नको लागि होइन कि दुरुपयोग गर्नको लागि त्यो कुराहरू युज गरिन्छ। त्यही भएर जनताले यो कुराहरू भनिरहेका हुन्। जनताले गरेका कुराहरूमा हामीले मध्यनजर गरेर त्यो बारेमा पढेर बुझेर जानेर यदि हामीले पनि अगाडि बढ्दाखेरि हामी नयाँ छौँ, धेरै कुराहरू सिक्न बाँकी छ, हेर्न बाँकी छ, नजानेका कुराहरू अरूसँग पनि सोध्नुपर्छ। हामीले के भनिरहेका छौँ भने यदि संसदको कोषको पैसा सही ठाउँमा सदुपयोग हुँदैन, बारम्बार दुरुपयोग हुन्छ भने यो पैसा लिनु र नलिनुमा फरक छैन भनेर हामीले पनि बोलिरहेका छौँ, हामीले पनि भनिरहेका छौँ। तर यहाँ चाहिँ सदुपयोग नभएको भएर, दुरुपयोग भएको भएर यो जनताको आवाज निक्लेको
प्रचण्डको भ्रमणकै कुराकानी गरिरहँदाखेरि अहिले भर्खरै मात्र त राष्ट्रपतिले यो नागरिकता विधेयक पनि प्रमाणीकरण गरिसकेका छन्। प्रचण्डको भारत भ्रमणसँगै यो त्यो नक्सामा समावेश हुनु कपिलवस्तु लुम्बिनी, यता नागरिकता विधेयक पनि लगातार यो प्रमाणीकरण हुनुले चाहिँ के सङ्केत गर्छ? अब यो नागरिकता विधेयक प्रमाणीकरण गरिसकेपछि चाहिँ अब यस्ता कस्ता किसिमका प्रभावहरू देखिन थाल्छन् होला?
होइन। हेर्नुहोस्, एउटा कुरा सबैभन्दा ठुलो कुरो, अब यो देशमा जनता नजागेसम्म कहिले पनि केही हुँदैन, यो त लेखेर राख्नुहोस्, बुझ्नु भएन? जनता जाग्नै पर्छ, जनता उठ्नै पर्छ, जनता बिउज्नै पर्छ। अब हरेक ठाउँबाट यिनीहरूले जे मन लाग्यो त्यही गर्न लागे, बुझ्नु भएन? कहिले भूमि सकाइदिने, कहिले तपाईँको नागरिकलाई लगेर बेचिदिन खोज्ने, कहिले तपाईँको यस्ता नागरिकता विधेयकहरू लिएर आउने, उनीहरूलाई जे जे मन लाग्छ त्यही त्यही गरिरहेका छन्। उनीहरूलाई के परेको छ भने हामीले जे गरे पनि यो 2 दिन रोडमा आन्दोलन हुने हो, त्यसपछि यो सामसुमै हुन्छ, हामीले जे गरे पनि हुन्छ भने उहाँहरूलाई परिसक्यो क्या, बुझ्नु भएन? उहाँहरूले, मैले तपाईँलाई अघि पनि भने, उहाँहरूले जनता र देशको लागि राजनीति गरेको नै होइन। यदि देश र जनताको लागि राजनीति गर्थ्यो भने त जनताका कुराहरू सुन्नै हुनुपर्थ्यो होला नि त। हरेक जनता रोडमा छ। म तपाईँलाई एउटा कुरा भनौँ यो सँगसँगै जोडेर, किनभने अब अहिले म बारम्बार कहिलेकाहीँ माइती घरमा पुगिरहेको हुन्छु, धेरैजनाले बोलाउनुहुन्छ, त्यहाँ उपस्थिति हुन्छु, यस्तै कुराहरू सधैँभरि त्यहाँ आइरहेको हुन्छ। प्रदेश छ भनेको छ, उखु किसान पीडित पनि माइती घर, बुझ्नु भएन? विभिन्न मिटर ब्याजी पनि काठमाडौँ केन्द्रित हुनुपर्ने, अनि प्रदेश कार्यालय ती ठाउँ ठाउँबाट जनता 10 दिन 15 दिन लगाएर हिँडेर काठमाडौँ आउँछ, प्रदेश कार्यालय हेरेको हेरै गर्छ, चुप्पो लागेर बस्छ। अनि त्यो प्रदेश हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त? हामी त सत्यलाई टेकेर र तथ्यलाई टेकेर बोलिरहेका छौँ। त्यसैले गर्दाखेरि यी राजनीतिक दलबाट कहीँ कतै पनि देश र जनताको लागि कुनै पनि काम हुँदैन। यो फाल्नुपर्छ, यसलाई अगाडि बढ्न दिनु हुँदैन, यसले देश ध्वस्त बनाउँछ। हामी नागरिकहरूलाई एसएलसी पास गर्ने बित्तिकै कुन देश जाने भनेर बुवा आमासँग भलाकुसारी गर्नुपर्ने अवस्था बनाउँछ, यसलाई फाल्नुपर्छ भनेर त्यत्तिकै भनेका होइनौँ त सन्दीपजी। त्यसैले गर्दाखेरि यिनीहरूले देश र जनताको लागि त कुनै पनि कुनै ठाउँबाट पनि कुनै एङ्गलबाट पनि उनीहरूको परिवारलाई फाइदा हुन्छ, नजिकको मान्छेलाई फाइदा हुन्छ भने चाहिँ उनीहरूले जे पनि गर्छन्, तर व्यक्तिगत देश र जनताका लागि त यिनीहरूले अब कहिले पनि कुनै हालतमा पनि कहिले पनि काम गर्दैन।
प्रदेशको कुरा निकालिहाल्नुभयो, प्रदेश सांसद हुनुहुन्छ बागमती प्रदेशको तपाईँ, प्रदेशमा गएर चाहिँ प्रदेश खारेजी, सङ्घीयता खारेजीको मुद्दा बोकेको छ राप्रपाले, अनि त्यही प्रदेशमा फेरि सहभागी पनि भएको छ, द्वैध नीति चाहिँ राप्रपाले देखाइरहेको छ। के काम भइरहेको छ त सुनिलजी प्रदेश खारेजीको लागि?
हेर्नुहोस्, प्रदेश खारेजीको लागि सब सुन्नुहोस् न,
प्रदेशमा तपाईँहरूको भूमिका के कस्तो हुँदैछ?
प्रदेशमा हामीले हाम्रा कुराहरू आवाज राखिरहेका छौँ। तपाईँको मिडियामा पनि तपाईँले त्यो हाल्नुभएको थियो, मैले देखेको थिएँ। हामीले मात्र बोलेर त्यहाँ पुग्दैन, अरूले पनि सपोर्ट र साथ दिनु पर्यो। तर हामी ती प्रदेशका बाटोमा किन गएका हौँ भने हामीलाई त्यहाँभित्र भएका कमी कमजोरीहरू के छन् त्यो कुरा जस्ताको तस्तै थाहा हुन्छ। कमसेकम जहाँ गइसकेपछि त्यो कुराको बारेमा यथार्थ कुराहरू बुझ्न पाइन्छ र त्यो कुराहरू जनतालाई जस्ताको त्यस्तै भन्न पाइन्छ भनेर हामीले बाटो त्यो तय गरेका हौँ। एउटा कुरा त्यो पनि भयो। र अर्को कुरा भनेको हामीले हाम्रा ठाउँबाट सदनमा प्रदेशका कुराहरू जबरजस्त आवाजहरू उठाइरहेका छौँ, चाहे तपाईँको मिडियामा, चाहे तपाईँको सडकबाट। अब हामीसँग मात्र त्यो प्रदेश खारेजी गरेर मलाई अहिले भन्नुहुन्छ भने त प्रदेश खारेजी गर्छ भनेर कसैले अगाडि लिएर आउँछ भने नम्बर 1मा सबैभन्दा पहिलो हस्ताक्षरै सुनिल केसीले ठोक्छ, नम्बर 1मै। तर हामीसँग मात्र त्यो कुरा छैन, बुझ्नु भएन? अरूको पनि सपोर्ट र साथ चाहियो। अहिले हरेक मान्छेले बुझ्न थाले। अहिले भएका पार्टीमा भएका विभिन्न पार्टीमा भएका नेताहरूले पनि प्रदेशका बारेमा बोलिरहेको तपाईँहरूकोदेखि लिएर विभिन्न मिडियामा मैले सुनिरहेको हुन्छु। प्रदेश किन चाहिएको रहेछ, किन नचाहिएको रहेछ, हामीले भनेका कुरा ठिक रहेछ कि रहेनछ भनेर धेरैजनाले बोलिरहेको पनि मैले व्यक्तिगत रूपले सुन्छु। हो, यस्तै कुराहरू जगाउनको लागि, यस्तै कुराहरू सबैजनालाई सोच्न बाध्य बनाउनको लागि हामी त्यहाँभित्र जाने र त्यहाँका यथावस्था के छ, त्यहाँका सत्यता के छ, यिनले के के गरिरहेका छन्। मलाई एउटा कुरा भन्नुहोस् त तपाईँले, आज मैले यो बोलिरहँदाखेरि तपाईँलाई मेरो एउटा प्रति प्रश्न छ, प्रदेशका कारणले एउटा राम्रो काम गरेको तपाईँलाई थाहा छ नि, मलाई भनिदिनुहोस् त ल। मैले प्रति प्रश्न तपाईँलाई गरेँ, किनभने यो देशको जिम्मेवार नागरिक तपाईँ पनि हो, होइन? प्रदेशका कारणले एउटा राम्रो काम भएको कसैले भन्न सक्छ? 5 वर्षको अवकाल पुरा भयो, अहिले अर्को वर्ष लाग्दैछ।
त्यही भएर त जनताको मनमा चाहिँ यो सङ्घीयता खारेजीको लागि चाहिँ बोल्न आवाज उठाउन सकिरहेका छैनन् क्या जनताले।
अब यस्तो नि त, हामीले हाम्रा ठाउँबाट भनिरहेका छौँ, बोलिरहेका छौँ, जनताले पनि त्यो कुराहरू अनुभूति गर्न पाएका छन्। यो चिज हामीले लिएर आएको चिजै होइन, अरू कसैले भारी बोकाइदिएको हो, बुझ्नु भएन? तपाईँले 50 किलो बोक्न सक्नुहुन्छ भने पो तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँ 100 किलो बोक्न सक्नुहुन्छ भने थचकै बस्नुहुन्छ नि त सन्दीपजी, बुझ्नु भएन? हो, यो अरूले बोकाइदिएको हो। यस्तो सानो देशमा प्रदेश चाहिन्छ भन्नुहोस् त? चलिरहेको थिएन, योभन्दा अगाडि चलिरहेको थिएन। कति पैसा जान्छ होला प्रदेशका कारणले भन्नुहोस् त? मैले बारम्बार भनेको छु तपाईँहरूको मिडियामा, प्रदेशलाई खारेजी गरौँ, प्रदेशको पैसाले नेपालमा कल कारखाना उद्योग अस्पताल खोलौँ, जनतालाई डेलिभरी दिउँ, यत्रो ऋण बोक्नु पर्दैन। झन्डै 71,000 भन्दा बढ्ता टाउकोमा चाहिँ तपाईँको आम जनताको टाउकोमा ऋण लागिसकेको छ, 22 खरबभन्दा बढ्ता पैसा आम देशको लागि त्यो ऋण लागिसकेको छ। यो अवस्थामा पुग्दा पनि सोध्दैनन् भने अनि देश के श्रीलङ्का बनाउने, पाकिस्तान बनाउने, अनि त्यतिखेर पुरपुरोमा हात राखेर सम्झिने कि बेलैमा सम्झिने भन्नुहोस् त? हो, अहिले त धेरैजनाले बोल्न थाल्नु भएको छ, तर त्यहाँभित्र खाएका कमाएका मान्छेले त कहाँ बोल्न दिन्छन् र? तपाईँहरूले गलत गरिरहनु भएको छ, प्रदेशले यो गरेको छ, त्यो गरेको छ, हावा हावा कुरा ठोकिदिन्छन् नि जनताको सामु। उनीहरूले खाना पाएका छन्, त्योबाट अकुत सम्पत्ति कमाउन पाएका छन्, कार्यकर्ता लगेर भर्ती गर्ने ठाउँ पाएका छन्, त्यो कुरा बोल्दैनन् उनीहरूले। हो, त्यो हिसाबले गर्दाखेरि प्रदेश कुनै पनि एङ्गलबाट मैले बारम्बार भनेको छु, प्रदेश खारेजी गरौँ, प्रदेशबाट अहिले मैले भनेको छ कल कारखाना उद्योग अस्पताल नेपालमा खोलौँ र स्थानीय तहलाई धेरै बलियो बनाौँ, किनभने जनताको डाइरेक्ट टच भनेको स्थानीय तहसँग हुन्छ। स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाौँ, स्थानीय तहलाई एकदम निगरानीमा राखौँ र बजेट त्यहाँ दिउँ, जनतासँग डाइरेक्ट टच हुन्छ र धेरै विकासहरू गर्न सकिन्छ भनेर हामीले बोलेका कुराहरू त अहिले बल्ल निक्लिँदैछ नि त, सबैलाई थाहा हुँदैछ नि। यदि प्रदेशले कल कारखाना उद्योग खोलेको भए, जनताले डेलिभरी पाएको भए, जनता प्रदेश कार्यालयबाट हिँडी हिँडी 10-15 दिन गएर काठमाडौँ आउनुपर्छ, हरेक पीडितहरू काठमाडौँ आउनुपर्छ, यो हुनु र नहुनुमा के फरक छ भन्नु न? सत्य र तथ्यलाई टेकेर मात्र हामीले बोल्नुपर्छ। अब अहिले चाहिँ के भयो भने प्रदेशबाट कमाइरहेका, खाइरहेका, बनिरहेका मान्छेले त अनेक दिन छन् नि, हामीले त्यहाँ त्यति हालेका थियौँ, त्यहाँ त्यति हालेका थियौँ, यो ठाउँमा यो गरेका छौँ भन्ने, तर कार्यान्वयन चाहिँ काहीँ पनि भएका छन्। त्यो अस्तिको बजेट भाषण जस्तो क्या, हेर्दा सुन्दा ती राम्रो लाग्छ, खुसी लाग्छ, त्यो भोलि बजेट कति जाने हो, त्यो भनेको जसरी त्यो काम हुन्छ कि हुँदैन भन्ने कुरा त सबै कुरालाई डाउट छ नि त मान्छेलाई। बजेट त हरेक कुरामा छुट्याएका छन् नि। अहिले कर्मचारीले तलब पाएका छैनन्, हामीलाई बोलिदिनुहोस् भनेर भन्नुहुन्छ। राष्ट्र सेवकले तलब पाएको छैन, कसरी काम गर्छ होला भन्नुहोस् त? बच्चा पढाउनु परेन, कोठा भाडा तिर्नु परेन, खानु परेन, अनि कसरी राष्ट्र सेवकले कसरी काम गर्छ होला देश र जनताको लागि भन्नुहोस् त? यस्तो अवस्थामा छ देश, आर्थिक सङ्कटले डामाडोल छ, केही छैन, देशमा कोही बस्न चाहँदैन, वाक्क दिक्क भइसक्यो। हरेक मानिसले कोही नेताको फोटो आयो भने त्यो हजारौँ कमेन्टमा तपाईँको 99.9% गाली गर्छन्। यस्तो अवस्था भइसक्यो।
त्यही भएर होला अहिले गणतन्त्र दिवसमा शुभकामना नि दिएन नि कतिपय गणतन्त्रवादी नेताले।
उनीहरू
बालेनले त गणतन्त्र दिवसको समारोहै बहिष्कार गरे।
अब मेयर साहबहरू उपमेयर साहबहरू जानु भएन छ, त्यो दिनको प्रोग्राममा उपस्थित हुनु भएन छ। मैले पनि त्यो समाचार थिएँ, किनभने अब म ती उहाँहरूसँग मेरो आफ्नो पनि दुईवटा नगरपालिका भएको भएर कोर्डिनेसन गरेर हामीले जसरी हुन्छ राम्रो काम गर्ने हो। मेयर साहबले पनि धेरै राम्रो काम गर्नुभएको छ, किनभने हामीले यस्तो मेयर पाउनु भनेको पनि हाम्रो लागि धेरै खुसीको कुरा हो।
9 र 32 पर्छ होइन।
यो चाहिँ म गर्वसाथ भन्न सक्छु, म खुलेर प्रशंसा गर्न सक्छु, हरेक राम्रो मान्छेको स्यालुट र सम्मान पनि गर्न चाहन्छु। यस्तै मानिसहरू त्यो देशभरि जन्मिनुपर्छ, हरेक ठाउँमा पनि हुनुहुन्छ, मैले हुनुहुँदैन भन्न खोजेको होइन, तर मेरो पनि काठमाडौँ क्षेत्र भएको भएर, दुईवटा वडा भएको भएर काम कसरी भइरहेको छ, नगरपालिकाले के के गरिरहेको छ, आयोजनामा के के पारिरहेको छ, शिक्षाको अवस्था हेर्नुहोस् त कति राम्रो साथ अगाडि बढाइसक्नुभयो। शुक्रबारको दिन चाहिँ एक दिन चाहिँ तपाईँको सिपमूलक कार्यक्रम सिक्नुपर्छ भनेर विद्यार्थीहरूलाई हरेक किसिमका सामानहरू जसरी चाइनामा शिक्षा हुन्छ त्यसलाई अगाडि बढाउँदै हुनुहुन्छ। स्वास्थ्यमा आज भर्खर एउटा स्ट्याटस लेख्नु छ, 15% छुट्याइएन भने त्यहाँभित्रको म्यानेजमेन्ट नगरेर तालचा लगाउँछु भनेर सुन्नुभयो, बुझ्नु भएन? त्यो त जनतालाई डाइरेक्ट टच हुने कुरा हो नि त। हो, यस्ता मानिसहरू आयो भने पो अनि बल्ल देश विकास हुन्छ त। अब यस्तो मानिसलाई पनि हरेक ठाउँमा लडाउन खोज्छन्, हरेक ठाउँमा अप्ठ्यारो पार्न खोज्छन्। त्यसैले गर्दाखेरि हामीले ज्यान दिएर सपोर्ट र साथ दिनुको कारण पनि त्यो हो नि त। राम्रो मानिसलाई सबैले सपोर्ट र साथ दिनुपर्छ। अब त्यही गणतन्त्र दिवसको दिन चाहिँ तपाईँको मान्छे छुट्छ, अनि त्यही गणतन्त्र दिनमा चाहिँ सबैजना कसरी उपस्थित हुनसक्छ त्यहाँ भन्नुहोस् त? हरेक कुराहरू त आउँछ नि, जनताले त वाच गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि ती अब उहाँको व्यस्तता थियो अथवा कतै हुनुहुन्थ्यो अथवा बाहिर हुनुहुन्थ्यो अथवा के कारणले जानु भएन, त्यो मैले व्यक्तिगत रूपले त्यो सोधेको छैन सन्दीपजी, किनभने मलाई ढाँट कुरा बोल्न आउँदैन। मेरो त्यो सबै कामका कुराहरू मात्र हुन्छन्, विकासका कुराहरू हुन्छन्, कसरी जनतालाई डेलिभरी दिने, कसरी शिक्षालाई अगाडि बढाउने, कसरी राम्रा बाटाघाटा बढाउने, यस्ता कुराहरू मेयर साहबसँग सरसल्लाह हुने भएको भएर
अब गणतन्त्रवादी भनेर निस्किन चाहिँ लाजमर्दो अवस्था आउने भयो, त्यो स्थिति आएको हो।
अब फोटो हाले 99.9% गाली आउँछ।
अब
मैले एकजना पत्रकारको मिसेसले हाल्नु भएको देखेको थिएँ, मलाई एकजना साथीले भन्नुहुन्थ्यो होइन, 99 पहिला ती 100मा 99.9% मान्छेले राम्रो ठान्थे अरे, शुभकामना दिन्थे अरे। कतिजनाले त यो गणतन्त्रको हालेको अरे 99.9% मान्छेले गाली गर्यो भनेपछि त्यो पनि जनताको एउटा अभिव्यक्ति हो नि त, होइन र?
हो, देशमा मात्रै होइन विदेशमा नि हेर्नु न, सामाजिक सञ्जालमा तस्बिरहरू।
विदेशमा आफ्नो वालमा लेखेका छन्, त्यो पनि विद्रोह होइन, विरोध होइन, हो नि त।
हो हो हो,
अहिले त जमाना यसको छ नि त, सडकमै गयो पर्छ भन्ने छैन।
जनता सडकमै आउनुपर्छ भन्ने छैन।
विरोध हेर्नुहोस् त, हरेकले आफ्नो वालमा लेखिरहेका छन्, हरेकले नेतालाई हालेको देखिरहेको छ, कतिजनाले त पिटेको ठोकेको फोटो सुद्धा पनि हालिरहेको देखेको थिएँ।
नेपालगञ्जमा त त्यो प्रचण्ड र रामचन्द्र पौडेलको फोटो राखेर आलुले हानेर जुत्ताको माला लगाएको पनि देखियो।
अनि हो, मान्छेहरू यो अवस्थामा पुगिसके, मान्छेहरू यो अवस्थामा पुगिसके भनेपछि जनताहरूले चाहेका छैनन् भनेर यिनीहरू ती यहाँबाट बाहिर जाउँ गाह्रो छ, सकाइहाल्छन् होइन। राजा भोलि आयो भने हरेकको सम्पत्ति छानबिन हुन्छ, हामी जाने बाटो भनेको त्यही अस्तिको जस्तै खोर हो। त्यसैले गर्दाखेरि त्यहाँबाट अकुत सम्पत्ति कमायो अनि त्यहाँ राम्रो मान्छेलाई त कहाँ हुन दिन्छन् र, हामीलाई कहाँ अगाडि बढ्न दिन्छन्, अरूलाई कहाँ अगाडि बढ्न दिन्छन्। यो अवस्थाले गर्दाखेरि त आज देश यो अवस्था भयो। त्यसैले गर्दाखेरि यसको चाहिँ मैले अहिले 99.9% मान्छेले यो गणतन्त्र र लोकतन्त्रको बारेमा विरोध गरेको देखेँ, किनभने यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, यो झुटतन्त्र हो, यो ठगतन्त्र हो, जनतालाई झुक्काएर खाने तन्त्र हो। त्यसैले गर्दाखेरि यो कुराबाट जनता कोही पनि सन्तुष्टि छैन।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, अब युवराज के अरे हाम्रो सन्दीपजी, अब सबैभन्दा ठुलो कुरो भने सबैजना मिलौँ, राम्रो काम गरेको मान्छेलाई हौसला दिउँ, साथ दिउँ। विकासमा कहिले पनि राजनीति नघुसौँ, फोहोरी राजनीति कहिले पनि नघुसौँ, सबैजना मिलेर, किनभने यो हामी सबैजनाको देश हो, सबैजना मिलेर राम्रो काम गरौँ, अगाडि बढौँ भन्दै म तपाईँको मिडियाबाट यो दुई शब्द प्रकट पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, thank you.